नमस्कार, हाम्रो सरोकारको पहिलो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। सीमा क्रिएटिभ हाउसले उत्पादन गरेको कार्यक्रम हाम्रो सरोकार पाक्षिक रूपमा एनटिभी कोहलपुरबाट प्रसारण हुने गर्दछ। तपाईँ यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। हामी यो कार्यक्रम सार्वजनिक निकायले गरेका र गरिरहेका कार्यहरू आम नागरिकले जान्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ तयार पारेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। आजको पहिलो कार्यक्रममा हामी घोराईमा रहेको शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयका प्रमुख यादव सुवेदीसँग शिक्षालयले गरिरहेका कार्यहरूको बारेमा गरिएको कुराकानी प्रस्तुत गर्दछौँ। सँगसँगै घोराईमा रहेको नेपाल महिला सामुदायिक वित्तीय संस्थाले गरेका कार्यहरू समेटेर तयार पारिएको एक सामग्री पनि आजको कार्यक्रममा हामी हेर्छौँ।
विद्यार्थी भर्ना सम्बन्धी सूचना। समृद्धका लागि उपयुक्त युवा भन्ने मूल नाराका साथ दाङको घोराईमा सञ्चालित सिटिइभिटीको आङ्गिक शिक्षालय यस शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयमा नयाँ शैक्षिक सत्र 2077-78 का लागि विभिन्न कार्यक्रमहरूमा भर्ना खुला गरिएको जानकारी गराउँदछौँ। 3 वर्ष डिप्लोमा कार्यक्रमहरू फार्मेसी, रेडियोलोजी, ल्याब टेक्निसियन, वन विज्ञान, बाली विज्ञान, architect engineering, food and dairy technology, hotel management. शुल्क स्वास्थ्यतर्फ 1,56,000 रुपियाँ, अन्यतर्फ 95,000 रुपियाँ। विस्तृत जानकारीको लागि फोन नम्बर 082 563 934 र 082 41 41 91।
सुरुमा घोराईमा रहेको शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयका प्रमुख यादव सुवेदीसँग शिक्षालयले सञ्चालन गरिरहेका कार्यक्रमहरूको बारेमा गरिएको कुराकानी हेरौँ। बहुप्राविधिक शिक्षालय घोराईमा स्थापना भएर सञ्चालन भएको पनि 2 वर्ष भइसक्यो। यो बीचमा के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्?
हामीले अब 2075 साल भाद्र महिनामा यसको स्वीकृति पाइसकेपछि हामीले विभिन्न प्राविधिक विषयका पढाइहरू सञ्चालन गऱ्यौँ र सुरुको वर्षमा हामीले फरेस्ट्री विषयबाट कक्षा सञ्चालन गऱ्यौँ र त्यसपछि आएर गत वर्ष हामीले 5वटा कार्यक्रमहरू थपेर 6वटा कार्यक्रमहरू हामीले सञ्चालन गर्दै गइरहेका छौँ र यसै वर्षदेखि फेरि थप 2वटा कार्यक्रमहरू सञ्चालन गर्ने तयारीमा छौँ। हामीले पहिलो वर्ष फरेस्ट्री विषय डिप्लोमा इन फरेस्ट्री कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसपछि आएर दोस्रो वर्षमा diploma in pharmacy, food and dairy technology, कृषि बाली विज्ञान, होटल म्यानेजमेन्ट र आर्किटेक्चर इन्जिनियरिङ कार्यक्रमहरू गत वर्षदेखि नै सञ्चालन भइसकेका हुन् र यस वर्षदेखि हामीले थप्ने कार्यक्रमहरूमा मेडिकल ल्याब टेक्नोलोजी र रेडियोग्राफी छ।
यो शिक्षालयमा पढ्दाखेरि विद्यार्थीहरूलाई सुविधाहरू अथवा के छन् त्यस्ता?
मुख्य गरेर यो शिक्षा मन्त्रालय अन्तर्गतको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत आङ्गिक शिक्षालयको रूपमा यो सञ्चालित छ र यहाँ हामीले मुख्य गरेर यो भेगका युवाहरूलाई हामीले सर्वसुलभ रूपमा सस्तो शुल्कमा हामीले प्राविधिक शिक्षा सञ्चालन गर्न लागिराखेका छौँ र मुख्य गरेर हामीले यो अत्यन्त न्यून शुल्कमा मुख्य गरेर हामी यो कृषि अनि त्यसपछि आएर आर्किटेक्चर, इन्जिनियरिङ, फरेस्ट्री जस्ता कार्यक्रमहरूलाई हामीले 3 वर्षको 95,000 रुपियाँ मात्रै लिएर पढाउने गरेका छौँ भने यो फार्मेसी लगायत स्वास्थ्य कार्यक्रमहरूको लागि चाहिँ 3 वर्षको 1,56,000 रुपियाँ लिएर हामी सञ्चालन गर्दैछौँ। र यसमा हामीले विद्यार्थीहरूलाई मुख्य गरेर शैक्षिक गुणस्तर विकासका लागि गुणस्तर सुनिश्चितता हुने गरी प्राविधिक शिक्षा सञ्चालन गर्दै आइराखेका छौँ र उनीहरूलाई अब प्रयोगात्मक अभ्यासहरूका लागि थुप्रै हामीले ल्याबहरूको व्यवस्था गरेका छौँ र शैक्षिक वातावरण चाहिँ हामीले निर्माण गरेका छौँ, पूर्वाधार विकासको कामहरू गरिराखेका छौँ। त्यसैले गर्दाखेरि यो सरकारी विद्यालय भएको कारणले पनि हामीले यहाँका विद्यार्थीहरूलाई अथवा यस क्षेत्रका सम्पूर्ण भाइबहिनीहरूलाई सर्वसुलभ रूपमा हामीले गुणस्तरीय प्राविधिक शिक्षा दिनको लागि हामी तयार भएर रहेका छौँ।
यो बाहिर चाहिँ भर्खर कलेजहरू अथवा शिक्षालयहरू खुल्ने र पुस्तकालय अथवा चाहिँ ल्याबको कुराहरू चाहिँ नहुने भन्ने जस्ता कुराहरू चाहिँ धेरै सुनिन्छन्। यो पनि भर्खर 2 वर्ष मात्रै भएको छ। के छ यहाँको अवस्था पुस्तकालयको होला अथवा ल्याबहरूका होला, जे जे विषयमा पढाइ हुन्छ तिनीहरूको?
हजुर, एकदम सही प्रश्न गर्नुभयो। हामीले अब यो शिक्षालयको भौतिक संरचनाहरू निर्माण गर्दैछौँ र हामीले यो 2 वर्षकै दौरानमा हामीले भौतिक संरचनाहरू निर्माणका साथसाथै हामीले यो कार्यक्रमहरूमा जस्तो कम्प्युटर ल्याबको कुरा गर्नुभयो, साइन्स ल्याबहरूको कुरा, लाइब्रेरीका कुराहरू, यी सबै हामीले व्यवस्थापन चाहिँ राम्रो रूपमा गरेका छौँ। र हामीले यो अझ आउँदो वर्षमा पनि यस्ता ल्याबहरूको स्थापना गर्दै जाने र भौतिक सुविधा सम्पन्न जस्तै ई लाइब्रेरीको व्यवस्था, त्यस्तै गरेर आइसिटी ल्याबहरूको निर्माण, त्यसै गरेर डिजिटलाइज सिस्टमबाट विद्यार्थीहरूलाई प्रशिक्षण गर्नका लागि स्मार्ट बोर्डहरूको व्यवस्था लगायत हामीले थुप्रै शैक्षिक सामग्रीहरू, उपकरणहरू हामीले चाहिँ यहाँ तयारी अवस्थामा राखेको हुनाले हाम्रो गुणस्तरमा पक्कै पनि राम्रो हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
यो जिल्लामा अहिले चाहिँ धेरै स्कुलहरूमा, विद्यालयहरूमा अथवा कलेजहरूमा चाहिँ सिटिइभिटी अन्तर्गतका कार्यक्रमहरू सञ्चालित छन्, प्रचार पनि हामी देखिरहेका हुन्छौँ। अब यो आङ्गिक कलेजमा पढ्नु र प्राइभेटहरूमा पढ्नुमा चाहिँ खास के फरक चाहिँ के हो?
मुख्य गरेर फरक भन्नुपर्दा अब अहिले प्राविधिक शिक्षा समयको माग हो। धेरै युवाहरू प्राविधिक शिक्षा आर्जन गर्न नपाएर विदेशिने अवस्थाहरू पनि छ। रोजगारीका अवसरहरू पनि नहुँदाखेरि थुप्रै युवाहरू चाहिँ अब पढ्न नपाएर घरमै बसेको अवस्थाहरू पनि छ। रोजगारीका अवसरहरू नहुँदा हुँदै उनीहरूले सिपहरू सिक्न नपाएर व्यवसायहरू गर्न नसकेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब हामीले मात्रै आङ्गिक शिक्षाहरूले मात्रै नभएर थुप्रै देशभरि नै प्राविधिक शिक्षाको विकास र विस्तार गर्ने क्रममा सिटिइभिटीले थुप्रै यो आङ्गिक शिक्षालयहरू, त्यसै गरेर यो साझेदारी शिक्षालयहरू र त्यसै गरेर सामुदायिक विद्यालयहरूमा पनि प्राविधिक शिक्षाहरूको विस्तार गरेको छ र धेरै संस्थाहरू अहिले प्राविधिक शिक्षाहरू सञ्चालन गर्न लागिरहेका छन्। त्यसै गरी निजी स्तरमा पनि थुप्रै शिक्षालयहरू खुलेका छन् र अब मुख्य गरेर सबैले पढाउने त प्राविधिक शिक्षा नै हो। तथापि अब अहिलेको समयको माग अनुसार र अब विद्यार्थीहरूको रुचि अनुसार जहाँ विद्यार्थीहरूले सर्वसुलभ रूपमा, सहुलियत रूपमा चाहिँ प्राविधिक शिक्षा आर्जन गर्न सक्छन्, विद्यार्थीहरूको जुन आय आर्जन प्राविधिक शिक्षा पढ्न नसक्ने अवस्था थियो, त्यस्ता विद्यार्थीहरूलाई हामीले सुलभ रूपमा हामीले यहाँ पढाउँछौँ भने केही विद्यार्थीहरूले आफ्नो रोजेका विषयहरू र अब आफ्नो पाएको पर्ने ठाउँहरूमा जस्तो सामुदायिक विद्यालयहरूमा होस् अथवा निजीहरूमा उनीहरूले त्यहाँ पनि पढ्ने गरेका छन्। र अब हरेकले अब अहिलेको समय के भनेको भने प्रतिस्पर्धी समय छ र जसले राम्रो क्वालिटी दिन सक्छ, जसले राम्रा टिचरहरू चाहिँ राखेको छ, जसले चाहिँ पूर्वाधारहरूको विकास गरेको छ, ती ठाउँहरूमा नै विद्यार्थीहरूको चाप बढी जाने देखिन्छ। र अब शुल्कको कुरा मुख्य गरेर अनि एक्सेसको कुराहरूले गर्दाखेरि मान्छेहरू अब विद्यार्थीहरू सबैतिर सबै विषयमा विभिन्न स्थानहरूमा चाहिँ प्राविधिक शिक्षाहरू सञ्चालन भइराखेका छन्।
अन्त्यमा अब यसको शिक्षालयका पूर्वाधारहरूको कुरा गर्दा विद्यार्थीहरूले हेर्ने एउटा पूर्वाधार पनि हो। यहाँका पूर्वाधारहरू, कक्षा कोठाको अवस्थाहरू अथवा ल्याबका अवस्थाहरू, भवनका अवस्थाहरू के छ?
यो पक्कै पनि तपाईँले भने जस्तै पहिलो अभिभावकले र विद्यार्थीहरूले नै शिक्षालयको संरचना कस्तो छ, त्यहाँको पढाइको गुणस्तरीयता कस्तो छ र त्यहाँ पढाउने शैक्षिक सामग्री उपकरणहरूको अवस्था कस्तो छ, त्यो कुराहरूको मूल्याङ्कन गर्ने पाइयो। र हामीले जस्तो हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले हाम्रो यो भौतिक संरचना निर्माणका लागि चाहिँ हामी यो भवन निर्माणहरूका कामहरू झमाझम रूपमा हामी द्रुत रूपमा भवन निर्माण संरचना विकासका कामहरू अगाडि बढिराखेको छ। र त्यसै गरेर हामीलाई पनि यो कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक पर्ने शैक्षिक उपकरण पूर्वाधार विकासकै लागि पनि र यहाँको अन्य प्रयोगात्मक अभ्यास शिक्षण सिकाइमा लाग्ने शुल्कहरू लगायतका कामहरूमा चाहिँ हामीलाई पनि छुट्टै बजेटको व्यवस्था गरेको छ सिटिइभिटीबाट। र त्यही बजेट अथवा नेपाल सरकारबाट त्यही बजेटको आधारमा रहेर हामीले चाहिँ यहाँ यो भौतिक संरचना सुधार, प्रयोगात्मक अभ्यासहरू लगायतका कामहरूको विकास चाहिँ गर्दै लगेका छौँ।
यहाँ हुनुहुन्थ्यो शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयका प्रमुख यादव सुवेदी। अब अर्को प्रसङ्ग। दाङको घोराइमा रहेको नेपाल महिला सामुदायिक सेवा केन्द्रले प्रवर्धन गरेको नेपाल महिला सामुदायिक वित्तीय संस्थाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अब हेरौँ वित्तीय संस्थाले गरेका कार्यहरू समेटेर तयार पारिएको यो वृत्तचित्र।
विद्यार्थी भर्ना सम्बन्धी सूचना। समृद्धका लागि सिपयुक्त युवा भन्ने मूल नाराका साथ दाङको घोराईमा सञ्चालित सिटिइभिटीको आङ्ग्लिक शिक्षालय एस शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयमा नयाँ शैक्षिक सत्र 2077-78 का लागि विभिन्न कार्यक्रमहरूमा भर्ना खुला गरिएको जानकारी गराउँदछौँ। 3 वर्ष डिप्लोमा कार्यक्रमहरू फार्मेसी, रेडियोलोजी, ल्याब टेक्निसियन, वन विज्ञान, बाली विज्ञान, architect, engineering, food and dairy technology, hotel management। शुल्क स्वास्थ्यतर्फ 1,56,000 रुपियाँ, अन्यतर्फ 95,000 रुपियाँ। विस्तृत जानकारीको लागि फोन नम्बर 082 563 934 र 082 41 41 91।
शिक्षित तथा स्वावलम्बी महिला समाजको निर्माण गर्ने परिकल्पना, स्थानीय सिप तथा श्रमको उपयोग गरेर सामाजिक तथा आर्थिक सशक्तिकरण गर्ने ध्येय र लक्ष्यका साथ विक्रम सम्वत 2050 सालमा स्वावलम्बी भावना भएका महिलाहरूद्वारा स्थापित सामाजिक संस्था हो नेपाल महिला सामुदायिक सेवा केन्द्र। ग्रामीण क्षेत्रका अगुवा महिलाहरूले सुरु गरेको यस संस्थाले आफ्नो 26औं वर्षको सफल यात्रा पूरा गरिसकेको छ। यो 26 वर्षको समयमा संस्थाले समानता, न्याय र शान्ति स्थापनाका क्षेत्रमा सामाजिक रूपान्तरण गर्दै सीमान्तकृत र वित्तीय पहुँच नभएका महिलाहरूको आर्थिक सशक्तिकरणका लागि धेरै सकारात्मक कार्यहरू गरेको छ। यस संस्थाले बाल तथा महिला अधिकार, महिला स्वास्थ्य प्रवर्धन, बालबालिकालाई शिक्षामा पहुँच अभिवृद्धि, पर्यावरण संरक्षण, गरिबी निवारणको लागि उद्यमशीलता, महिला हिंसा विरुद्ध सचेतना र विपद व्यवस्थापनका मुख्य 7वटा आधारभूत क्षेत्रभित्र रही विविध सामाजिक क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ।
शिक्षित तथा स्वावलम्बी महिला समाजको निर्माण गर्ने उद्देश्यले नेपाल महिला सामुदायिक सेवा केन्द्र 2050 सालमा दाङ जिल्लामा स्थापना भएको एक सामाजिक संस्था हो। यस संस्थाले आफ्नो स्थापनाकालदेखि नै महिला र बालबालिकाको क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। यस संस्थाले अनौपचारिक शिक्षा कार्यक्रम, महिला बचत समूह गठन, सामुदायिक वन निर्माण, महिला स्वरोजगार कार्यक्रम, निशुल्क महिला कानुनी सेवा तथा परामर्श कार्यक्रम, समुदायमा मेलमिलाप तथा सद्भाव कार्यक्रम, समुदायमा शान्ति स्थापनाको पहल, सामुदायिक सद्भाव कार्यक्रम मार्फत देश विकासको मूल प्रवाहमा अर्थपूर्ण सहभागिता बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। संस्थाले समुदायका महिला दिदीबहिनीहरूलाई सङ्गठित गरेर 4वटा सहकारीको स्थापना, दाङ जिल्लामा 2वटा सहकारी र देउखुरी क्षेत्रमा 2वटा सहकारीको स्थापना गरेर सामूहिक खेतीको माध्यमबाट एउटा सद्भाव कार्यक्रमको पनि आयोजना गरेको छ। त्यस्तै गरेर विभिन्न क्षेत्रमा विभिन्न विद्यालयहरूमा 3वटा विद्यालयमा शुद्ध खानेपानी, पिउने पानीको निर्माण गरेको छ। एउटा विद्यालयमा विज्ञान प्रयोगशालाको स्थापना गरेको छ। त्यस्तै गरेर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुत्केरी महिलाहरूको लागि सोलर जडान गरेका छौँ। बराह क्षेत्र मावि सेवार बनगाउँमा एक कोठाको भवन निर्माण पनि गरेको छ, जसमा बालबालिकाहरूलाई सुरक्षित आवास होइन पढ्न पाउने बालबालिकाहरूको विकासको लागि एक कोठे भवन निर्माण गरेका छौँ। त्यस्तै गरेर अहिले हामीसँग 600 नानी बाबुहरूले निरन्तर रूपमा सामुदायिक तथा निजी विद्यालयमा अध्ययन गरिरहेका छन्। ती भाइ बहिनीहरू जो जेहेन्दार छन्, जो समुदायमा अलिकति मैले पढ्नुपर्छ भन्ने भाव छ, ती भाइ बहिनीहरू, कति भाइ बहिनीहरूले त उच्च शिक्षा पनि लिइरहनु भएको छ, प्राविधिक शिक्षामा पनि संलग्न हुनुहुन्छ। समुदायमा हामीले शान्ति स्थापनाको लागि पनि निरन्तर रूपमा हामीले काम गर्दै आइरहेका छौँ र पहिले पनि जुन बेला सशस्त्र द्वन्द्वको बेला पनि हामीले त्यो समुदायमा काम गर्न सक्यौँ। किन त भन्दा समुदायले हामीलाई विश्वास र माया जुन गर्नुभयो त्यसको आधारमा नै हामीले काम गर्न सकेका छौँ र संस्थाले महिलाहरूलाई जुन लघु ऋण परियोजना सञ्चालन गर्दै आइरहेको थियो, त्यही फलस्वरूप अहिले हामी सामुदायिक लघुवित्त वित्तीय संस्थामा परिणत हुन पनि सकेका छौँ। त्यो नै हाम्रो एउटा सफलता हो।
शिक्षित तथा स्वावलम्बी महिला समाज निर्माण गर्न महिलाहरूको सामाजिक सशक्तिकरणसँगै आर्थिक सशक्तिकरण गर्न समेत आवश्यक रहेको हुँदा नेपाल महिला सामुदायिक सेवा केन्द्रले सञ्चालन गरेको लघुवित्त कार्यक्रम नेपाल राष्ट्र बैङ्कबाट स्वीकृति प्राप्त गरी 2075 फागुन 15 गतेबाट महिला सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको नाममा दर्ता भई घ वर्गको वित्तीय संस्थाको रूपमा औपचारिक रूपमा सञ्चालनमा आएको छ। यस वित्तीय संस्थाले हाल 25वटा शाखा कार्यालय मार्फत 45,000 परिवारलाई प्रत्यक्ष रूपमा बचत, ऋण, बिमा, रेमिट्यान्स, वित्तीय साक्षरताका साथै उद्यमशीलता र उत्पादनमा वृद्धि गर्न कृषि तथा पशु प्राविधिक सेवा प्रदान गरेको छ।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफू जन्मेको भूमि र हामीलाई जन्म दिने मातापिताहरूको सम्मानका लागि र यो आफ्नो राष्ट्रको सुख शान्ति र समृद्धिका लागि ग्रामीण क्षेत्रमा बसोबास गर्ने हामी महिलाहरूले महिलाहरूको एउटा शिक्षित र स्वावलम्बी महिला समाजको निर्माण गर्ने एउटा परिकल्पना बोकेर सानो महिलाहरूको समूहबाट नेपाल महिला सामुदायिक सेवा केन्द्र 2050 सालमा स्थापना गरेका थियौँ। आज यो संस्थाले स्थापना भएको 25औं रजत महोत्सव पनि सम्पन्न गरिसकेको छ र यो अवसरमा सुरुवातमा हामीले महिला दिदीबहिनीहरूलाई समूहमा आबद्ध गरेर समूह मार्फत सानो सानो बचत सङ्कलन गरेर बचत परिचालनको माध्यमद्वारा ससानो आय आर्जनको कार्यक्रम मार्फत महिलाहरूलाई आत्मनिर्भर बनाउने जुन अभियानको थालनी गरेका थियौँ, त्यसलाई एउटा वैधानिकता दिन 2060 सालमा नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिएर वित्तीय मध्यस्थताको कारोबार गर्ने भन्ने एउटा हामीले स्वीकृति प्राप्त गरेर महिलाहरूलाई एउटा लघुवित्त सेवा चाहिँ प्रवाह गर्दै आइरहेका छौँ। लघुवित्त कार्यक्रमको मुख्य ध्येय भनेको ग्रामीण स्तरमा बस्ने भौगोलिक रूपमा पिछडिएका त्यस्ता महिलाहरू जसको वित्तीय पहुँच छैन, जोसँग सम्पत्ति छैन धितो राख्नका लागि, त्यस्ता महिलाहरूलाई समूहमा आबद्ध गरेर सामाजिक रूपमा सशक्त बनाउने र शिक्षित बनाउने, एउटा औपचारिक शिक्षामा पनि महिलाहरूको पहुँच पुर्याउने र महिलाहरूलाई आर्थिक रूपमा स्वावलम्बनतर्फ उन्मुख बनाउनलाई व्यवसाय प्रवर्धन गर्न हामीले ससानो कर्जाको मार्फतद्वारा यो कार्यक्रमलाई चाहिँ सुरुवात गरेका थियौँ। आज यो कार्यक्रम विस्तार भएर प्रदेश नम्बर 5 र प्रदेश नम्बर 6 मा 25वटा ब्रान्च मार्फत हामीले 2060 सालदेखि अहिलेसम्म निरन्तर रूपमा 55,000 दिदीबहिनीहरूलाई सेवा प्रवाह गरिसकेका छौँ। त्यो मध्ये करिब 50% दिदीबहिनीहरू अहिले व्यवसायमुखी एउटा सफल उद्यमी चाहिँ बन्न सफल हुनुभएको छ र त्यो सेवा प्रवाह गर्न अहिले 189 कर्मचारीहरू ग्रामीण क्षेत्रमा अति विकट क्षेत्रमा पनि बसेर सेवा प्रवाह गरिरहनु भएको छ। र यसको सबैभन्दा सफल र महत्त्वपूर्ण पक्ष भनेको हिजो घरमा बस्ने गृहिणी महिलाहरू, साना किसानहरूलाई हामीले एउटा कृषि र पशुपालन व्यवसायमा उत्पादन वृद्धि गर्नमा एउटा लघु उद्यम कार्यक्रम मार्फत अत्यन्त प्रोत्साहित गरेका छौँ। हामीले उहाँहरूको परिवारको व्यावसायिक योजना निर्माण गर्ने र आवश्यकता बमोजिम ससानो ऋण कर्जा प्रवाह गर्ने र त्यो उक्त कर्जाबाट प्राप्त भएको आम्दानीले महिलाहरूको एउटा पारिवारिक अवस्थामा जीवनस्तरमा चाहिँ सुधार ल्याउने हाम्रो चाहिँ प्रमुख लक्ष्य हो। यसका लागि पशु विज्ञ, कृषि विज्ञहरूले घर घरमा गएर त्यो उत्पादनमा वृद्धि गर्ने काममा सेवा प्रवाह गर्नुभएको छ, औषधि उपचार गर्ने काममा सेवा प्रवाह गरिरहनु भएको छ। त्यो परिवारको आर्थिक समृद्धिका लागि नयाँ योजना बनाउने काममा एउटा नयाँ प्रयासको थालनी चाहिँ हामीले गरेका छौँ। त्यसको एउटा सकारात्मक उदाहरण हजारौँ महिलाहरूको घरमा आएको एउटा शान्ति, महिलाहरूले प्राप्त गरेको सम्मान, महिलाहरूले आज परिवारमा प्राप्त गरेको विश्वास, जसका कारण आज हजारौँ महिलाहरू यो राज्यको राष्ट्रिय राजनीतिको मूल प्रवाहीकरणमा पनि नेतृत्व प्रदान गरिरहनु भएको छ। यो हामी अत्यन्त हर्षित लाग्छ, हामी अत्यन्त खुसी हुन्छौँ यो कुरा यहाँहरू समक्ष राख्न पाउँदा। त्यसैले अब यो संस्थाले अहिलेसम्म गरेका एउटा सकारात्मक कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण प्रति हार्दिकतापूर्वक आभार प्रकट गर्दै आगामी दिनमा पनि एउटा नियमित रूपमा सम्पूर्ण सिङ्गो समाजको सहयोग प्राप्त गर्ने अपेक्षाका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
स्वच्छ लघुवित्त हाम्रो पहिचान घर घरमा रोजगारी हाम्रो अभियान भन्ने मूल नाराका साथ महिला सामुदायिक लघुवित्त वित्तीय संस्थाले उद्यम विकास कार्यक्रम समेत सञ्चालन गरी प्राविधिकहरूबाट कृषि तथा पशुपालन व्यवसाय वृद्धि गर्न प्राविधिक तालिम, घरभेट तथा व्यवसाय प्रवर्धन गर्न आवश्यक सहयोग गर्दै आएको छ। महिला सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले सञ्चालन गरेको उद्यम विकास कार्यक्रम अन्तर्गत किसानहरूले संस्थाबाट कर्जा लिएर कृषि, पशुपालन तथा व्यवसाय सञ्चालन गर्नुभएको छ।
महिला सामुदायिक लघुवित्तीय वित्तीय संस्थामा 65 सालदेखि आबद्ध भएर यसमा बसेँ। अनि त्यसपछि मैले गाई पालन सुरु गरेँ। मैले सुरुमा त यहाँ 10,000बाट ऋण चलाएको थिएँ। अनि 10,000देखि अब अलिअलि पछि सुरुमा मैले दुईवटा गाई किनेँ। दुईवटा गाईबाट थप्दै मैले अहिले पछि कर्जा पनि थप्दै गएँ। कर्जा थप्दा थप्दा अहिले मेरो 5 लाखसम्म मैले कर्जा चलाएको छु। मेरो बचत 1 लाख बराबर मेरो बचत होला अहिले त्यसमा। अहिले मेरो 14वटा गाई छन्। दिनमा हामीले 50-55 लिटर दुध बेचेका छौँ। वार्षिक हाम्रो अब सबै खर्च कटाएर त्यही 4-5 लाख रुपियाँ आम्दानी हुन्छ, सबै खर्च कटाएर। प्राविधिक सेवा मैले मेरो गाईहरू बिरामी भए, मलाई केही त्यस्तो आपत पर्यो, अप्ठ्यारो पर्यो भने फोन गर्छु। फोन गरेपछि आउनुहुन्छ सरहरू, आउन परे आउनुहुन्छ, आउन नपरेको सानोतिनोमा फोनमा सल्लाह दिनुहुन्छ। आएर यहाँ सेवा दिनुभएको छ हामीलाई।
74 साल वैशाखमा तालिम सिद्धियो। अनि तालिमकै क्रममा महिला सामुदायिक लघुवित्त वित्तीय संस्थामा कोमल सरले सम्पर्क गराइदिनु भयो हामीहरूलाई त्यहाँनिर। अनि सम्पर्क भइसकेपछि हामीले असारमा 75 असारमा महिला सामुदायिक लघुवित्त वित्तीय संस्थासँग आबद्ध भयौँ र साउनमा मैले 50,000 कर्जा लिएको थिएँ। त्यसबाट थप 10 गोला मौरी खरिदेँ र 75मा फेरि 1 लाख रुपियाँ लिएँ। 1 लाख रुपियाँ लिएर केही मौरी प्लस घार खरिदको लागि कर्जा लिएर यो व्यवसाय मैले सञ्चालन गरेको हुँ र अहिलेसम्म म सन्तोषजनक पनि छु। र अरू संस्थाले भन्दा महिला सामुदायिक वित्तीय संस्थाले के गरेको छ भने अरू संस्थाको भन्दा अलग पाटो प्राविधिक सहयोगहरू पनि दिने गरेको छ। सबभन्दा अझ मन परेको पाटो भनेको मलाई त यही नै हो। आफ्नो उद्यमीहरूलाई लगानी, कर्जा लगानी गरिसकेपछि आफ्नो उद्यमीहरूले कतिको सफल भएको छ या छैन भनेर प्रत्येक किसान कहाँ माझ पुग्ने काम पनि गरेको छ र किसानले उत्पादन गरेको चिजलाई बजारीकरणको पाटो पनि सहज गरिदिएको छ। 77 सालको त आम्दानी, वार्षिक आम्दानीको लागि त मेरो टार्गेट 10 लाखको हो। अब मलाई मात्रै होइन, अब विश्वलाई नै कोरोनाको प्रभावले गर्दाखेरि अब समयमा घार खरिद गरेर ल्याउन सकिएन, अनि समयमा औषधिहरू उपचारहरू गर्न सकिएन, अब घरदेखि बाहिर निक्लिने परिस्थिति नै थिएन। र अहिले मेरो तैपनि सन्तोषजनक भएको छ, 10 लाख जतिको आम्दानी भएको हो। सामुदायिक लघुवित्त वित्तीय संस्थामा मेरो 50,000 जति बचत छ।
महिला सामुदायिक लघु वित्त संस्थाबाट हामीले ऋण लिएर यो काम सुरु गरेको। तरकारी खेती 73 सालदेखिमा हामीले बाट सुरु गरेका थियौँ सर। सुरुमा हामीले 50,000 ल्याएको थियौँ सर तरकारी खेती गर्नलाई। त्यो त्यहाँदेखि हामीले सुरु गरेको अहिले 5 लाखसम्म चलाएको छौँ सर। यो साल हाम्रो भर्खर सुरु भएको छ। अहिले मैले पहिला 10 कट्ठादेखि लगाएर अहिले 22 कट्ठासम्म लगाएको छु सर। अनि त्यसको लगानी चाहिँ हामीले 4 लाख 5 लाख हामीले वर्षमा छुटाउनुपर्छ सर। अनि हाम्रो आम्दानी त्यस्तै हो, लास्टसम्म सबै टोटल जोड्दाखेरि 15-16 लाख जति बच्छ वर्षमा।
संस्थाको लगानी र सदस्यहरूको मेहनतले अहिले आफ्नो व्यावसायिक कार्यमा सफल हुँदै समाजमा उदाहरणीय व्यक्ति बन्न यस वित्तीय संस्थामा आबद्ध सदस्यहरू सफल बन्नुभएको छ। कृषि तथा पशुपालनमा सफल सदस्यहरूले लघुवित्तमा आबद्ध भएपछि आफ्नो जीवन नै परिवर्तन भएको बताउनुहुन्छ।
राम्रो छ। महिला सामुदायिक लघुवित्तीय वित्तीय संस्थामा आबद्ध भएबाट मलाई राम्रो छ, धेरै राम्रो भएको छ। कसैसित 2-4 रुपियाँ उ गर्न हात थाप्न जान परेको छैन। मैले यसमा सन्तुष्टि छु। महिला सामुदायिक लघुवित्तीय वित्तीय संस्थाका सबै संस्थाहरूलाई हाम्रो हेड अफिसदेखि ल्याएर हाम्रो शाखा नारायणपुरसम्मका सबैलाई धन्यवाद दिन चाहन्छु।
समुदायमा आबद्ध भएपछि सर हाम्रो ऋण ल्याउनलाई सजिलो भयो र दिदीबहिनीलाई यता कामकाज चलाउन सजिलो भयो अनि तरकारी खेती गर्नलाई सजिलो भयो। धेरै सहज गरायो सर। अनि त्यही गर्दा त्यही तरकारी खेती गरेर अलिकति बस्ने बास सास पनि गरायौँ सर। राम्रै भएको छ तरकारी खेतीबाट।
वित्तीय संस्थाले 10 जिल्ला कार्यक्षेत्र बनाई सदस्यहरूलाई वित्तीय सुशासन कायम गर्न नियमित रूपमा वित्तीय साक्षरता, विद्यार्थीलाई वित्तीय साक्षरता, अभिभावक भेला लगायतका कार्यक्रमहरू सञ्चालन गरी नियमित बचत गर्न प्रोत्साहन गर्ने तथा ऋणको परिचालन गरी आर्थिक रूपमा स्वावलम्बी बन्न आवश्यक सहयोग गर्दै आएको छ। यस वित्तीय संस्थाले सदस्यहरूको उत्पादनलाई बजारीकरण गर्ने उद्देश्यका साथ हरियो बजार सञ्चालनमा ल्याएको छ। सदस्यहरूलाई विषादी नियन्त्रण तथा अर्ग्यानिक वस्तु उत्पादन गर्न आवश्यक प्राविधिक सहयोग प्रदान गरी कृषिजन्य तथा पशुजन्य उत्पादनलाई खरिद गर्ने तथा सुपथ मूल्यमा हरियो बजार मार्फत बिक्री गर्ने उद्देश्य राखेको छ। आगामी दिनमा थप कार्यक्षेत्र विस्तार गरी सेवालाई प्रभावकारी बनाउने र घर घरमा रोजगार सिर्जना गर्ने यस वित्तीय संस्थाको परिकल्पना पूरा गर्न तपाईँ हामी सबैको सहयोग आवश्यक छ।
विद्यार्थी भर्ना सम्बन्धी सूचना। समृद्धका लागि उपयुक्त युवा भन्ने मूल नाराका साथ दाङको घोराईमा सञ्चालित सिटिइभिटीको आङ्ग्लिक शिक्षालय एस शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयमा नयाँ शैक्षिक सत्र 2077-78 का लागि विभिन्न कार्यक्रमहरूमा भर्ना खुला गरिएको जानकारी गराउँदछौँ। 3 वर्ष डिप्लोमा कार्यक्रमहरू फार्मेसी, रेडियोलोजी, ल्याब टेक्निसियन, वन विज्ञान, बाली विज्ञान, architect, engineering, food and dairy technology, hotel management. शुल्क स्वास्थ्यतर्फ 1,56,000 रुपियाँ, अन्यतर्फ 95,000 रुपियाँ। विस्तृत जानकारीको लागि फोन नम्बर 082 563 934 र 082 41 41 91।
हामी हाम्रो सरोकार कार्यक्रमको अन्त्यमा आएका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? यो कार्यक्रमसँग सम्बन्धित तपाईँका कुनै गुनासा, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो सरोकार@gmailमा तपाईँले इमेल गर्न सक्नुहुन्छ। हस् त, आजको लागि कार्यक्रम हाम्रो सरोकार यति नै। यही महिनाको तेस्रो शनिबार साँझ 6:30 बजे फेरि अर्को श्रृङ्खला लिएर हामी आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।